आजको युवा बाहिरबाट हाँसेको देखिन्छ, तर भित्रभित्रै तनाव, चिन्ता र थकानसँग लडिरहेको हुन्छ। अनियमित खाना, रातभर मोबाइल, कम निद्रा, तनाव, फास्टफुड र व्यायामको कमी, यी बानीहरूले बिस्तारै युवाको स्वास्थ्य कमजोर बनाइरहेका छन्। पहिले उमेर बढेपछि देखिने समस्या अहिले कम उमेरमै देखिन थालेका छन्। टाउको दुख्ने, पेटको समस्या, तनाव, डिप्रेसन, थकान र ध्यान केन्द्रित गर्न नसक्ने समस्या युवामा बढ्दै गइरहेको छ। धेरै मानिस शरीरको उपचार खोज्छन्, तर मनको शान्ति खोज्न बिर्सिन्छन्। यही ठाउँमा योग र ध्यानको महत्त्व आउँछ। हजारौँ वर्ष अघि सनातन परम्पराले शरीर र मन र आत्मालाई सन्तुलनमा राख्ने उपाय दिएको थियो। आज संसारभर योग लोकप्रिय बन्दै गएको छ, किनकि विज्ञानले पनि स्वीकार गरिरहेको छ कि योग र ध्यानले तनाव कम गर्न, शरीरलाई सक्रिय राख्न र मानसिक शान्ति बढाउन मद्दत गर्छन्। साधारण श्वास प्रश्वासको अभ्यास, बिहानको ध्यान र केही योग आसनले पनि शरीरमा ठुलो परिवर्तन ल्याउन सक्छ। नियमित व्यायाम गर्ने मानिसको आत्मविश्वास पनि बढ्छ। स्वस्थ राम्रो भए मात्रै पढाइ राम्रो हुन्छ, स्वास्थ्य राम्रो भए मात्र काममा सफलता आउँछ र स्वास्थ्य राम्रो भए मात्र जीवनका सपना पुरा गर्न सकिन्छ। आज धेरै युवा पैसा कमाउने दौडमा छन्, तर स्वास्थ्य गुमाएर कमाएको पैसा पछि अस्पतालमा खर्च भइरहेको छ। सनातन धर्मले शरीरलाई मन्दिर मानेको, यदि शरीर नै कमजोर भयो भने जीवनको लक्ष्य पुरा गर्न कठिन हुन्छ। त्यसैले अब युवा केवल डिग्री र पैसामा सीमित हुनु हुँदैन। शारीरिक स्वास्थ्य, मानसिक शान्ति र अनुशासनलाई पनि जीवनको भाग बनाउनु पर्छ। हरेक दिन केही समय आफ्नो शरीर र मनको लागि छुटाउनु आवश्यक छ, किनकि स्वस्थ युवा नै बलियो समाज र बलियो देशको आधार हो। धन्यवाद।